सुन्दरीजलतिर घुम्नलाई यसो काम छुट्टी भएको उपलक्ष्यमा पार राखिदिनु त चस्मा लगाएर सुन्दरीजल घुम्नु हिँड्नु लाग्यो, हिँड्नु लाग्यो है। हामी चाहिँ के भएन यार। फाइनली हामीलाई चाहिँ बाइकले दुःख दिएको अवस्था, दाइको लिएर टुटाउने छ, त्यहाँ लिएर आउँदैछ। लास्टै दुःख दिइसक्यो गाइस यार, यो मासला यो भाइले दुःख दिइसक्यो हौ मलाई यार। अनि फेरि बाइक चाहिँ बनिसकेको छ हाम्रो, चाहिँ घुम्न लागिसकेको छौँ है। छुट्टी भएको काममा होइन, त्यही भएर यसो हिँड्नु भनेको यार, बाइकले धोका दिला जस्तो छ यार, पैसा नभएको बेलामा। मलाई यस्तो क्या बाइक चाहिँ कुदाउनु ठिक लाग्छ, तर हेलमेट बोकेर त भिडमा हिँड्नु लास्टै झ्याउ होला। फर्स्ट टाइम फेरि मेरो चाहिँ चाहिँ भिजै जल हो नि त, त्यति खोला छ भने यतिको धारा भएन भने त नि के गर्नु गाइस होइन, यतिको धारा हुनु परेको।
टिकट काट्छ नि त त्यहीँ माथि।
कति रुपियाँ काट्छ?
हट भएर प्लेनमा भए जानु पाइन्छ कि भनेर नि एयरपोर्टमा।
नेताको घरतिर जानु पाइन्छ।
नेता घरमा हेलिकप्टर छ त होला। फाइनल देख्नु सक्नुहुन्छ 300को टिकट सुन्दरीजल घुम्नलाई, खुइले डाँडा घुम्नलाई हामीले चाहिँ टिकट काटिसकेको छौँ है। यहाँ देख्नु सक्नुहुन्छ, यहाँ ढुङ्गाको चेपमा चाहिँ खतरा पानी बगिरहेछ। छुट्टी भएको भएको बेलामा घरिघरि यहाँ आउनुपर्ने रहेछ क्या होइन।
खाजा खाँदै हो।
आमामामा, एक घन्टा बस्यो भने त यहाँ त लेख लाग्ने
देख्नु सक्नुहुन्छ होइन, यहाँ चाहिँ पुरोबाट
कठारिने रहेछ नि त यहाँ पानीले त।
हो र। फाइनली हाम्रो चाहिँ बाइक त्यहाँ छ, फर्किसकेको छ हामी चाहिँ। धेरै गाह्रो भयो, धेरै गाह्रो भयो।
बाई बाई गरेर हिँड्न लागेको छ गाइजहरू।
राइडर चाहिँ म है अहिलेको चाहिँ।
कतिपल्ट उता दाइ हुनुहुन्छ। माइजूले सिक्की हान्दै आउनु अवस्था।
Welcome to back to my channel. फेरि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ दाइ र म। फेरि घुम्नलाई हामी हिँड्नु लागिसक्यौँ सुन्दरीजलतिर घुम्नलाई। यसो काम छुट्टी भएको उपलक्ष्यमा पार राखिदिनु त चस्मा लगाएर।
खोइ चस्मा।
चस्मा खोइ।
अलिक बिस्तारै जाउँ है, बिस्तारै जाउँ।
सुन्दरीजल घुम्नु हिँड्नु लाग्यो, हिँड्नु लाग्यो है हामी चाहिँ। फाइनली फेरि बाइकले चाहिँ दुःख दिएको अवस्था यस्तै हो यो। तनाव दियो त हौ। त्यही फाइनली हामीलाई चाहिँ बाइकले दुःख दिएको अवस्था, दाइको लिएर टुटाउने छ, त्यहाँ लिएर आउँदैछ।
यो भाइले दुःख दिइसक्यो हो मलाई यार। यसलाई नि अब बिक्री हानिदिनु लागेको छु मैले त। साइकल उहाँबाट ठेल्दै लिएर आएको दाइ, गाह्रो बनायो नि त हो, गाह्रो बनायो यार। चाहिँ घुम्न लागिसकेको छौँ है, चट्ट लगाएर।
बस्नु पर्दैन त नि, गाह्रो छ गाह्रो यार। तेल आज छुट्टी भएको काममा होइन, त्यही भएर यसो हिँड्ने भने यार बाइकले धोका दिला जस्तो छ यार। पैसा नभएको बेलामा चाहिँ त्यस्तो गाह्रो भयो नि गाइस यार। अगाडि चाहिँ ल हिँडिराख्नु भएको छ, बिस्तारै बिस्तारै आउनु है, अलिक बिस्तारै बिस्तारै अपलोड। हामी चाहिँ दुइटा ज्वाइँ अनि जेठु अनि सानो अगाडि बाइक चलाइराख्नु भएको छ। भिडियो बनाउँछु म, गाडीहरू हेर्नु पर्छ है। हामी चाहिँ खासै यो बागमती एरिया घुमेको थिएन क्या, त्यही भएर यसो छुट्टी भएको बेला चाहिँ घुम्ने भनेर हामी चाहिँ हिँडिरहेको छौँ गाइस। यसो रमाइलो गर्ने भनेर होइन हामी चाहिँ हिँडिरहेको छौँ। अलिकति जेठुले चाहिँ घर घर बाइक निकाल्नु भएको मान्छे चाहिँ अहिले चाहिँ त्यही भएर अलिक बुढाले गाडी हिँडाउनु हुन्छ, अलिक डर पो लाग्दैछ मलाई त यार दाइ। हामी कता आइपुगिसक्यौँ मलाई पनि थाहा भयो नि त। यो बाटो हिँडेछौँ हामी। बुढाले कतातिर चिप्लिनुहुन्छ खोइ बुढा त बाटो क्रस गरेर रोकेर बसिरहेको बुढाले बाटो काट्ने जाने उहाँ पर पुऱ्याएर बाइक अनि चाहिँ आउनु हुँदैछ होला अरे यहीँ पर्ने। ल जाउँ, आउनु आउनु। बुढालाई अलिक गाह्रै छ कि। यो जिन्दगीमा, यो जिन्दगीमा बाहिर त किनै बनेर छ यार, भन्नु नि यो बवाल भएन नि त।
त्यहीबाट भन्दैछ, त्यो सोधौँ न, फेरि अगाडि जाने फेरि सोध्ने नि, के टेन्सन नै छैन।
हेलमेट त लानुपर्छ नि फेरि।
हजुर अँ हेलमेट चाहिँ बोक्नु न, बाइक कुदाउने होइन त बोक्ने होला।
हेलमेट त लानु
म त फेरि म त के अरे यत्तिकै भिडियो बनाउँदै हिँड्ने हो।
यता ढुङ्गा देखाउनु
मलाई यस्तो क्या बाइक चाहिँ कुदाउनु ठिक लाग्छ, तर हेलमेट बोकेर त भिडमा हिँड्नु लास्टै झ्याउ लाग्छ।
लग्यो भन्यो भने
होइन दाइ, बोक्नु त बोक्नु पर्छ, फेरि बोकेर हिँडिदिन्छ हेलमेट।
ओ भाइ यता हेर न भिडियो ढुङ्गा
हजुर त्यही त म देखाउँदैछु त। यहाँ घुम्ने ठाउँमा पनि अलिअलि छ त नि होइन। यहाँ चाहिँ उयो रहेछ, देख्नु यो सुन्दरिजल, सुन्दरीजलको यो ड्याम चाहिँ सबै थुनेर पानी लगेर त्यही भएर यहाँ खोला पानी रहेछ। देख्नु सक्नुहुन्छ सुक्खा पानीको पाइप यहाँ छ। हामी चाहिँ फर्स्ट टाइम फेरि मेरो चाहिँ हाम्रो मेरो चाहिँ भिजिट दा त्योभन्दा माथि लानु दिँदैन होइन, जानु दिँदैन होइन।
कताबाट छिर्ने? यतैबाट जाऊँ न हामी माथिबाट।
ल जाउँ जाउँ, यता चस्मा लाउनु लगाउनु।
लगाउनु न,
ल्याटर खतरा देखिरहेको छ यार।
लाउनु न, तपाईँ भ्लग गर्ने मान्छे त।
कता यता तलबाट जाने हो कि यता माथिबाट?
मोबिल लागेको छ सेतोमा त खत्तम हुने अहिले भर्खर लाग्यो मोबिल।
हँ
मोबिलले हेर्नु छिटो।
मोबिल लगाउने लागिहाल्छ नि त, टेन्सन नलिनु। हो हेरौँ केमा लाग्यो। एनएस बाइकको यही हो प्रब्लम दाइ, जुत्ता फेरि सेतो जुत्ता लगायो भने कालो हुने,
त्यही त यत्रो दुःख गरिएको छ यसो भ्लग स्लग हेरेर होइन चट्ट अब लुगा किन्ने पैसा त बनाउनु
अनि यसो भने जानु पऱ्यो नि, बनाउनु पऱ्यो अरे।
कसको
हजुर
बाइक त जाँदो रहेछ त नि।
सुन्दरी जल यो बाटो होइन, जाउँ न जाउँ एकपल्ट यसो घुम्नु भरे जानु त के यति बाटोमा गइहाल्छ नि जानु त।
अँ
पानीको चाहिँ सुविधा है।
पानीको सुविधा छ, यो सुन्दरिजल हो नि त। त्यति खोला छेउमा नि यतिको धारा भएन भने त नि के गर्नु गाइस होइन, यतिको धारा हुनु परेको परेन यो। त्यही पनि डेली बगिराख्ने धारा रहेछ क्या फेरि है।
यिनीहरू सबिनहरू आएर झर्नाहरू उयो गरेको देखाएको थियो कि।
उँभो हो क्या हो यो त, ट्याङ्की जाने बाटो हो,
अँ त्यही त मलाई त्यस्तै लाग्यो दाइ। यो त मैले चाहिँ यो त पाइप लगेको थिएँ नि, त्यो पाइपै पाइप जाने हो के भनेको।
ट्याङ्की जाने
अँ त्यहाँ चाहिँ जाने बाइक चाहिँ कताबाट जान्छ त खोइ त।
अन्त बाइक त्यहीँ राखिदिने नि, हेर्ने नि।
उँभो हौ बाटो,
बाटो त उँभो भयो, उता जान्छ यो बाटो त। अब उता देख्नुभयो नि, म ढुङ्गा चाहिँ कति धेरै ठुल्ठुलो छ है।
मान्छे उँभै गइरहेको।
जाउँ जाउँ माथितिर।
बाइक फेरि लगेको छैन मान्छेहरूले।
बाइक चाहिँ लगेको छैन लगाउनु चाहिँ, तर घुमेर जाउँ न झन्। सेल्फी स्टिक भएको त दामी हुन्थ्यो कि। त्यो भाँचिहालेर त्यो नोटै निकालेर फाल्दैछ क्या, हात चाहिँ कसले ढुट्टो हुने हो। फाइनली हामी तिनजना चाहिँ आइसकेको छौँ सुन्दरिजल गाइस घुम्नलाई। तिन दाजुभाइ।
घाँडो यही हो।
अरे
हामी सुन्दरी
धारा चाहिँ फेरि यहाँ डेली बगिराख्ने रहेछ क्या है, अरूभन्दा पनि टेन्सनै छैन भने जस्तो भयो नि त नि। टक्क लगाएर ऊ बाइक उयो त माथि माथि भर्र पारेर निकाल्दैछ दुई दुईजना।
पठाउला ठोक्कै आउँछ भनेको लिएर आइदिएको हेर्दै
गाह्रो छ हौ, गाह्रो गाह्रो हो। जाँदै त हुर्र हुर्र कुकुरलाई मार्ने भयो तर लगाएर
के गर्नु आइफोन 13 Pro Max।
के गर्नु, बोकेपछि त अनि रमाइलो हुँदैन होइन। सुन्दरिजलको खाने पानी यहाँ चाहिँ पानी आइराखेको छ होला होइन, यहाँ चिसो छ आइराखेको छ। चिसो ठाडो उकालो हामी त सुन्दरिजलको लागिसकेको छौँ गाइस। तपाईँहरूलाई त्यहाँको ड्याम देखाउनेछौँ हामी। यो खाने
यहीँ टिकट काट्नु पर्ने हुन्छ, गइँदैन।
म त्यस्तै लाग्यो, जाउँ न जाउँ। हेर्नु यहाँ पानीको फाला फाल्छ यहाँ, त्यस्तो सफा देख्नुहुन्छ। काठमाडौँमा पानीको अभाव थियो भने, तर सुन्दरी जलमा आएपछि तपाईँलाई पानीको अभाव चाहिँ पर्दैन है। देख्नु त्यहाँ पानी पानी जान नजाने कुरा हुन्छ,
जाने
गइदिने नि।
तिनजना
डिस्काउन्ट गरेर काट्दैन अरे, हुँदैन है।
कति रुपियाँ एकजना?
एकजनाको 100 रुपियाँ। झर्ना छैन, अब जाने नजाने तपाईँहरूको
हामी झर्ना नभए नि हामी सुक्खामा पनि झर्ना बनाएर आउने। अब
जान्छ म लिनु
नाम
नाम एउटै हाल्दैन न।
एकजनाको भए हुन्छ।
हुन्छ अनिल सिंह।
अनिल थिङ।
यहाँ फोटो नखिच्नु है।
फाइनल देख्नु सक्नुहुन्छ 300को टिकट सुन्दरिजल घुम्नलाई, खुइले डाँडा घुम्नलाई हामीले चाहिँ टिकट काटिसकेको छौँ है। गाह्रो छ नेपाल घुम्नलाई यार, आफ्नै ठाउँमा बनेको मलाई खानेपानीको ड्याम घुम्न जानुलाई पनि टिकट हानिदिनु पर्दा त्यो पनि 100-100 रुपियाँ है। गाह्रो छ, डिस्काउन्ट हुँदैन भनेको हुँदैन अरे हो। म त 500 रुपियाँ दिएको, म होइन 400 रुपियाँ पछाडि निकाल्नु भयो। म त 400 रुपियाँ फिर्ता दिनुहुन्छ क्या भनेर भनेको भरे त लास्ट अन्तिममा 200 रुपियाँ दिइराखेको, फाइदै होला जस्तो भनेको भएन। हेटेरिका अनि यहाँ त ए यही हो बाइक जाने बाटो, गाह्रो रहेछ नि।
जान्छ नि बाइक त आइरहन्छ नि यतिखेर।
जान त जान्छ, आउँछ। फाइनली हामी त फेरि यहाँ माथि झर्ना आइसकेको छौँ। हामी तिन भाइ चट्ट लगाएर दुइटा ज्वाइँ एउटा जेठान पालामा। राजु दाइ कस्तो यो हावा सर चल्दा त्यहाँ एसीको फिल भइरहेछ है, चिसो के रमाइलो छ है। जे होस् दाइ छुट्टी भएको भएको बेला त घरिघरि यहीँ आउनुपर्ने रहेछ क्या होइन, खतरा छ है।
यो चाहिँ नआउने भयो, यो डबल खर्च हुँदो रहेछ यत्रो आउनु।
होइन एक दुई सय त हो नि, हाम्रै भ्रष्टाचारी नेताहरूलाई त खुवाउने हो नि त्यो पैसा, अरूले होइन नि त। रमाइलो भइरहेछ होइन, टट्ट लगाएर।
यही जमिनहरू यहीँ आइपुग्यो।
यहीँ आएको होला उनीहरू,
ताल छ अरे कि यहाँ चाहिँ यस्तो ताल छ अरे कि त्यहाँ मान्छे टाङ्गिन्छ अरे त्यो तालले पौडी खेलेर।
कहाँ निक्लिन्छ
कहाँबाट छ जान्छ, एक दिन जानु पर्ला जस्तो है।
सुन्दर जलाएर खाजा खायो नि भिडियो बनाऊ।
बनाइरहेको छ त नि। फाइनली हामी त्यहाँ खाजा खाँदैथ्यो पानी।
हामी चाहिँ खाजा खाँदै हो।
चट लगाएर ल ल खाऊँ खाऊँ। खाँदा पनि फेरि एउटा कुरमुरे, त्यो पनि 60 रुपियाँ पर्दो रहेछ।
महँगो छ हौ, महँगो।
गाह्रो छ हौ गाह्रो हामीलाई।
आमामामा, एक घन्टा बस्यो भने त यहाँ त लेख लाग्ने रहेछ नि।
हो चिसो
गम्ने यहाँको पानी भरेर लाने भाइ एक बोतल। हो
सुन्दरी जलको यो पानी त सफाइ हो नि त।
एकदम राम्रो हो नि भाइ। ऊ त्यो हेर न, हामीले खाने पानी भनेको यस्तो पानी पाइपबाट गएको पानी त खाने।
30 रुपियाँ लिटरको पानी पो लिएर आउँदा हामी मिनरल वाटर।
सुन्दरी जलाएको पानी मुखको मुहानमा
सबै फेरि बोकेर उँधै जानुपर्ने होला।
अँ
कहाँ बोकेर जानु?
त्यो उता फाल्दा हुने रहेछ।
ऊ त्यो त हेर्नु न,
कहाँ नेपालमा त दाइ नियम बनाउने जताततै थियो क्या भ्रष्ट। खतरै छ है पहाड त हो।
पहाड पनि
महापहाड भयो।
हाम्रोतिर भन्दाको पहाड रहेछ अनि ढुङ्गामाथि घर छ।
हो
त्यो तल अस्ति हामी जान्थ्यौँ त्यही दिदीको छोराकोमा।
यहाँ पनि हेर्नु न, हाम्रो कहाँ यस्तो यत्रो यत्रो ढुङ्गा छ त नि, भए पनि बरु एकैचोटि यत्रो हुन्छ, कहीँ नठुलो होइन।
तर यो अचम्म लाग्दो झर्ना छ क्या वाटरफल है।
झर्ना त अब माथिबाट पानी आउँदा त अनि ठुलो पानीमा त
यता पनि बस्न सक्दैन,
यता बस्न नसकिने रहेछ।
डाइरेक्ट यहाँ झर्छ अनि तलबाट झर्ना त देखिगयो नि अनि मजाले।
त्यही त
ऊ तलबाट खोलेको।
भुटे खाँदा जस्तो पारी भुटे खाँदा नि झर्छ नि।
खाऊ न भाइ,
खाँदैछु, गाह्रो है।
जस पानी रुचाउने काम गर्दो रहेछ यसले, पानी रुचाउने काम, पानी के पानी रुचाउने काम गर्दो रहेछ।
पानी त खानुपर्छ।
काम छुट्टी भएको बेला हिँड्ने भनेर हिँडेर आएँ। तर यता गोगुन पनि पाउँदो रहेछ है।
हो त रहेछ अब। तपाईँहरूतिर हुन्छ? लेखमै हुँदैन त, यही हो,
हाम्रो मावलोतिर चाहिँ पाउँछ, खोटाङतिर।
लेकतिर पाउँदैन।
झर्ना हेर्ने भनेको उहाँबाट रहेछ क्या भाइ, हामी त मनमै भाइ टपुमा।
अरू तल भेटबाट हेर्दा भने हामीले टुप्पामै गएर हेरिन्छ झर्ना त। फेरि
चुरोट छोड्यो भने त अब चुरोट खानु पऱ्यो यहीँबाट पानी।
खान त कतिले खान्छ खान्छ नि। फेरि यो कस्तो अचम्म खालको रहेछ है। उता पाखातिर सबै सल्लै सल्लाह छ, यतातिर अर्कै रुख बिरुवा क्या,
पाहै अलग छ है।
पाखै अलग क्या फेरि।
कस्तो बल्ने खालको रहेछ हौ लाइटहरू।
अघि
घरै गएर फेरि उतातिर खाऊ न भाइ।
पाउनु खाँदैछु त नि। ल लगाएर हामी चाहिँ यहाँ ढुङ्गा, ठुलो ढुङ्गा छ यहाँ चाहिँ, तल वहाँ पर त वाटरफल। यो खोलाले नै बगाएर लिएर आएको होला है त्यो उयो मुढा पनि। यो बोतल चाहिँ कता अब यहाँ तल पनि रहेछ त। तर पानी त एकदम ठिक छ। यो बगेर गएको पानी अघि त यहाँको पो रहेछ त होइन। क्या चिसो हावा चलेको छ, रमाइलो छ यार। यहाँ तनाव भएको मान्छे आयो भने अब भन्ने हुन्छ क्या। एकदम ठिक छ है गाइस। यो चाहिँ सुन्दरिजल खोला देख्न सक्नुहुन्छ। यो चाहिँ सुन्दरिजल खोला हो। यो चाहिँ सुन्दरिजल ड्यामको चाहिँ खाने पानी। यो चाहिँ मुहान अरे यहाँ माथि छ अरे, लगभग 15-20 मिनट लाग्छ अरे। हामी चाहिँ जाँदैछौँ। तर लाएर यो माथि चाहिँ पुरै सल्लाहघारी देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ सल्लाहघारी हो। अनि चटो लगाएर हामी चाहिँ हिँडिरहेछौँ। यति रमाइलो छ नि होइन। चटो लगाएर यस्तै हो, जस रमाइलो छ यो चाहिँ। यहाँ चाहिँ एउटा काठमाडौँ तल भ्याली अलिक गर्मी गर्मी हुन्छ नि त, जस हावा खानको लागि चाहिँ ठाडो उकालो आउँदा हुन्छ है गाइस। रमाइलो छ ठाउँ। दाइले पानी लिएर आइसक्नु भयो। बाइक कुदाउनु मजा आयो। टाउकोमा फेरि हेलमेट बोकेर हिँड्नु नमजा। कता जानुभयो दाइ? गाह्रो छ है हामीलाई। छाउरी ग्याङ आउँछ त्यता त्यता आएपछि यस्तो त नभने हुन्थ्यो यार। टक्क लगाएर हामी चाहिँ घुम्न चाहिँ मेरो त फेरि यहाँनिर चाहिँ फर्स्ट ट्राभल है। यो चाहिँ घुमाइ चाहिँ फर्स्ट हो, त्यही भएर फर्स्ट टाइम हो, त्यही भएर यहाँनिर घुम्दैछौँ सुन्दरिजल खोलामा। अब चाहिँ यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, चट्ट रमाइलो। यहाँ चाहिँ खोला पछि बर्खा टाइममा चाहिँ तपाईँहरूलाई मजा हुन्छ। पछि बर्खा टाइममा आउनुभयो भने चाहिँ यहाँ चाहिँ टक्क बस्ने होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड, अनि खोलाको भ्यू हेर्दै चट्ट होइन मजा गर्दै बस्ने अरे क्या। पारा देख्न सक्नुहुन्छ यहाँ। माथिबाट गीत गाउँदै आउँछ हौ। है पढा गीत त है दाइ नाचिदिनु न यार एकपल्ट। यस्तो गीतमा त हाम्रो फुरा दाइ चाहिँ अलिक सिपालु हुन्छ नाच्नुमा। है नाचिदिनु पर्छ नि त हौ,
एकछिन रोकेर चढी खाने त।
गीत मात्रै गाएर हुँदैन, नाचिदिनु पऱ्यो क्या। बर्खा टाइममा चाहिँ रमाइलो हुने रहेछ होइन, खोला चट्ट हेर्दै बस्नलाई। यो सुन्दरी जलको खाने पानी, यो पाइप चाहिँ मान्छेले पनि बोकेर लगाएको हो कि हेलिकप्टरबाट चाहिँ ल्यायो है? गरौँ होला त्यो पाइप त।
मान्छेले हो नि भाइ।
सबै कङ्क्रिटै कङ्क्रिट हालिदिनु नि अब के इँटा लगाइराखेको पछि भस्केर जानुलाई होइन। सरकार कम बाटो छ, कसरी चाहिँ फाइदा हुन्छ लुट्नुलाई, त्यतातिर लाग्छ क्या। घुम्ने मान्छेहरू फेरि डरै हुने रहेछ यो घरिघरि चाहिँ होइन।
लगाएर
ज्यानले बेमान गर्छ कि जिन्दगानीमा चट चट, साह्रै रमाइलो हुने रहेछ त हौ।
साह्रै रमाइलो पो हुने रहेछ। यता यस्तो ढुङ्गाबाट पनि पानी आउँदो रहेछ।
यहाँ देख्नु सक्नुहुन्छ, यहाँ ढुङ्गाको चेपमा चाहिँ खतरा पानी बगिरहेछ। त्यतिकै यो चाहिँ के अरे सुन्दरी जल भनेको त होइन रहेछ, जलै जल छ यहाँ चाहिँ देख्नु सक्नुहुन्छ। यहाँ चिसो पानी चट्ट लाएर। हजुर ढुङ्गामा पनि पानी देख्नु सक्नुहुन्छ। यो नेपालमा कस्तो कस्तो बन्छ देख्नुभयो होइन, ढुङ्गामा पनि पानी छ चट्ट लाएर। यो चाहिँ सुन्दरी जलकै क्या दामी छ होइन त। साथीहरू हामी चाहिँ होइन यहाँ वाटर फल्स हेरेर हामी निक्लिसकेको छौँ। तल खोला देख्नु सक्नुहुन्छ, पुरै सुकिसकेको छ। यो चाहिँ सुन्दरी जल माथि ड्यामसम्म पुग्ने हामी चाहिँ कोसिस गर्छौँ है त। तपाईँलाई विदेशमा योभन्दा खतरा खतरा बनाएको छ, तपाईँ किन तर्सिराख्नु भएको छ? बनाइहाल्छ नि यतिकै त। 60 फिट छ अहिले माथि नै हेर्नु यहाँ यो।
60 फिट मुनि चाहिँ रहेछ पानी। अनि म 60 फिट भनेको त अनि यो त अनि ए भाइ गइछ त अनि कोमा।
कोमामा गएको यहाँ देख्नु यो त गेट अरे, यहाँ माथि चढ्ने रहेछ, यहाँबाट त्यहाँ गएर अनि यो गेट खोलिदिने रहेछ क्या। यो चाहिँ गेट हो, यो चाहिँ ड्यामको पानी खोल्ने ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ तार जाली लगाएर अलिक राम्रो देख्न होइन, देख्न सक्नुहुन्छ। यो सुन्दरी जल ड्याम, यहाँ खानेपानीको यहाँ पाइप देख्न सक्नुहुन्छ, यहीँबाट गइरहेको छ।
फोटो हान्नु पर्थ्यो।
यो चाहिँ पाइप चाहिँ पानी चाहिँ अर्कै ठाउँबाट ल्याएर चाहिँ यहाँ यसो गरेको पो रहेछ त होइन।
होइन खोला पनि हो नि भाइ यो।
त्यही त नि खोला पनि रहेछ, तर पानी अर्को ठाउँबाट नै आएको नि त। हेर्नु न यहाँभित्र चाहिँ गएर हेर्नु नदिने रहेछ है, घुम्नै जानु नदिने रहेछ।
कहाँ
त्यहाँबाट देख्नुहुन्छ पानी झरिरहेको छ सर्लक्क लगाएर। सुन्दरी जलको ड्याम यो त सानो हो नि होइन, त्यत्तिकै 100 रुपियाँ तिरेर आएछ।
कुले खानेको त अहिले 400 कति छ।
कसले खानेको त नि त्यो त अनि बिजुलीको हो नि त नि। यो त धेरै सानो नि, एक सय पनि छैन।
त्यो भित्र त भाइ सुँगा सुँगा चढेर घुम्ने पोखरा जस्तै छ नि ताल पनि यहाँ।
अनि त्यो ड्याम भनेपछि बुझ्नु न नि त्यहाँ त, त्यस्तै त हुन्छ त।
हुँदै हुँदै जानुपर्छ क्या यस्तो
जाने भए जाउँ। देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु खानेपानीको ड्याम यस्तो छ यहाँ चाहिँ सुन्दरी जलको पत्ता लगाएर देख्न सक्नुहुन्छ। यो चाहिँ अर्कै यो ठाउँ अर्कै, यो चाहिँ अर्कै ठाउँबाट पानी ल्याएर अनि फेरि यहाँ स्टोक गरेको रहेछ क्या पानी चाहिँ, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु, म अलिक होचो भएको कारणले गर्दाखेरि। सुन्दरी ड्याम पहिला सुरुमा यो सानो बनाएको रहेछ यहाँनिर, फेरि यो ठुलो बनाएको रहेछ क्या है।
सुङबाट आएको त यही खोला हो त क्या।
यता जाउँ न यो पानी ल्याएको ठाउँतिर,
कहाँ त्यो पानी गएको ठाउँतिर गयो भने त अलिक उमाको डाँडोतिर पुग्छ फेरि। यो कहाँ
यो अर्को ड्यामबाट पानी ल्याएन त दाइ, फेरि यो अर्को ड्यामबाट
अर्को
देख्न सक्नुहुन्छ। यहाँ फेरि अर्को ठाउँबाट पनि पानी ल्याएको हेर्नु न यहाँ पाइप यहाँ। सुन्दरी जल, सुन्दरी जल घुम्न आइयो है। फाइनली अब हामी चाहिँ फर्किन लागेको छौँ। ड्याममा त नि खोइ केही पनि रमाइलो रहेनछ त नि।
देख्न सक्नुहुन्छ। त्यो चाहिँ वहाँ पर छ नि, त्यो देखिरहेको त्यो चाहिँ पानी खोल्ने गेटै, त्यो चाहिँ ओभरफ्लो यसो बाढी साडी आयो भने चाहिँ नराम्रो पानी चाहिँ फाल्ने ठाउँ होला त्यो चाहिँ। देख्नु त्यो चाहिँ गेट हो, त्यहाँबाट ड्यामको पानी छोड्ने ठाउँ। कस्तो है
माछा पनि होला हौ यिनीहरू। के हरियो कुले खानेको त अनि दामी छ नि त।
कुले खानेको त खतरा छ नि ड्याम देख्न सक्नुहुन्छ।
को बोकेर जान्छ यो जान्छ।
खै ल्याउ न कुरुमुरे साथीहरू, हामी चाहिँ फर्किसकेको छौँ है। यही हो खाने पानी ड्याम चाहिँ, सुन्दरी माई जलको, सुन्दरिजलको पानी यही हो। तर यहाँ पानी चाहिँ कहाँ कराइरहेको छ क्या? ए त्यहाँ परको त्यहाँ ठोकिँदो रहेछ क्या, आवाज ठोकिँदो रहेछ क्या म चाहिँ।
उताको पानी चाहिँ यहाँबाट तान्दो रहेछ फिल्टर गरेर। त्यहाँ जाने गेट ढोका चाहिँ कता उता रहेछ।
हो त, तर यो पानी खाँदा खासै फरक चाहिँ नपर्ने रहेछ त्यो
खाने नि यो सुन्दरी पानी।
सुन्दरिजल। फेरि माथितिर त घरै घर छ यार।
त्यो अनि पाखातिर त्यो हाम्रो उयो बसेको घरबाट देखिँदैन पाखा, त्यो माथि घर झर्ने भयो।
घरै घरै। फर्क्यौँ है फर्क्यौँ, अब आइँदैन होला।
बरु कुले खानी जानु पर्छ, मलाई नाउ साउ डुङ्गा सुङ्गा चढेर हर्ने भाइ 1-2 घन्टा।
मजा हुन्थ्यो नि, जानुपर्छ बिग ट्राभल भनेर होइन बाहिर।
होइन डुङ्गा चढ्यो त्यो यो सबै सेफ्टी हो त्यहाँ त।
कुले खानीमा गएर चढेर एक ताल हानिदिने है क्या।
लारामी हामी चाहिँ फर्किसकेको छौँ माथि डाँडा पुगेर। ओह्रालो झर्नु लाग्यो, छ्याट खुट्टा चाहिँ लास्टै भइरहेको छ यार आज। फाइनली हाम्रो चाहिँ बाइक त्यहाँ छ, फर्किसकेको छौँ हामी चाहिँ। धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। बाइक हाम्रो त्यहाँ छ, पेट्रोल लगाएर दा स्टार्ट त हुन्छ नि बाइक
मजाले भाइ, त्यो लत्तै अफ गरेर है।
यहाँ छ है।
कुदाउने होइन,
कुदाउनु म
तल पो राखे जस्तो लागेर तल पो हिँड्दैछु म त सुइँसुइँ।
भिडियो बनाउन तपाईँ एकछिन, म एकछिन कुदाउँछु।
बाटो चिन्नुहुन्छ होइन?
बाई बाई गरेर हिँड्न लागेको छ गाइजहरू। चढौँ।
राइड यता देखाउनु न भिडियो चाहिँ, राइडर चाहिँ म है अहिलेको चाहिँ।
कतिपल्ट उता दाइ हुनुहुन्छ। अघि आएको बाटो
Hello hi guys, welcome to back to my channel.
यो लिएर हिँड्नु।
Like and subscribe गर्न नभुल्नु होला, सेयर पनि हानिदिनु होला।